कि गर्छौँ कि मर्छौँ, कि जित्छौँ कि बित्छौँ भन्ने त्यो नारा लिएर उत्रिएका शिक्षकहरू आज कुनै मुद्दाहरू सम्बोधन भए कुनै भएनन्, तपाईँ आफै भन्नुभएको छ।
होइन, हिजोको भन्दा ठुलो आन्दोलन गर्छ। सम्बोधन गरेर ऐन जारी गर्न सकियो भने जितिन्छ, जारी गर्न सकिएन भने बितिन्छ। जितिन्छ बितिन्छ त अहिले पनि लागू छ।
जित्दै नजिती बितियो भने चाहिँ?
होइन, त्यस्तो त हुनै सक्दैन।
नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले शिक्षकहरूलाई उधारो सम्झौता गरेर ललिपप दिएर फर्काइदिनु भयो रे, हो?
त्यो यहाँको प्रश्न होला, हाम्रा शिक्षकहरूले त्यसो भनेका छैनन्।
राज्यले ध्यान दिनुपर्ने कुरामा चुकेको कारणले गर्दाखेरि शिक्षकहरू चाहिँ अघिल्लो पटक 29-30 दिन आन्दोलन गरेर
हामी आन्दोलनमा आउन चाहँदैनौँ, वास्तवमा हामी विद्यालयमा रहन चाहन्छौँ, तर बाध्यता परिस्थितिले सिर्जना गर्यो भने हिजोको भन्दा ठुलो आन्दोलन गर्छ।
आन्दोलनकै दौरानमा यहाँहरूसँग चाहिँ गरेका बाचाहरू कार्यान्वयनको लागि सुरु गर्नु पर्थ्यो र राम्रोसँग काम गर्ने हो भने त यो आन्दोलनहरू पनि त गरिराख्ने कसैको रहर होइन।
हिजोको भन्दा कडा आन्दोलन हुन्छ।
जे होस्, पार्टीको कुनै लोभमा शिक्षक महासङ्घ फसेको परेको भन्ने त होइन नि।
पार्टीसँग हामीलाई होइन, पार्टीसँग नेपाल शिक्षक महासङ्घको अध्यक्षको रूपमा हामी पदाधिकारीको रूपमा सबै पार्टीसँग हामी समदूरीमा छौँ।
छ, यो त दोधार छ नि, शङ्का उपशङ्का उब्जिरहेका छन्।
कुनै पनि पार्टीसँग हाम्रो कुनै विशेष प्रकारको सम्बन्ध छैन, त्यो कुरा हामी राख्न पनि चाहँदैनौँ।
त्यसो भए तपाईँले उठाएका मुद्दा माग पुरा नहुन्जेलसम्म निरन्तर खटिनुहुन्छ।
निरन्तर लडिन्छ, सबै पार्टीसँग लडिन्छ, सरकारसँग लडिन्छ, राज्यसँग लडिन्छ।
चुनावमा जसले भोट हाल्यो, जसले संसद बन्नको लागि सहयोग गर्यो, जसले जिताउनको लागि भोटै माग्यो, ती शिक्षकहरूलाई आज ती जिताएकाहरूले सडकमा सुताए। सुताएर मात्र पुगेन कि वर्षौँदेखि शिक्षकहरूलाई बेवास्ता गर्यो सरकारले, के भन्नुहुन्छ?
होइन, भोट त सबैले हालेका छन्। मैले जानेसम्म प्रधान न्यायाधीशले पनि भोट हाल्नुभयो होला, हामी शिक्षकले पनि भोट हाल्यौँ, कसैले कहाँ हाल्यौँ कसैले कहाँ हाल्यौँ, जुन उम्मेदवार मन पर्यो, जुन चिन्ह मन पर्यो त्यसमा भोट हाल्यौँ। त्यसकारण भोट हाल्ने कुरा नागरिक अधिकारको कुरा हो, त्यो छुट्टै कुरा हो। नेपाल शिक्षक महासङ्घ कुनै दल विशेषको पक्षीकरण गर्दैन, कुनै दलको पक्षमा छैन, सबै दलप्रति समदूरीमा छ। त्यसैले हामी राजनीति पनि गर्दैनौँ, गर्न पनि चाहँदैनौँ, राजनीतिक दलका कार्यकर्ता होइनौँ र हुन पनि चाहँदैनौँ। नागरिक अधिकारको रूपमा हामीले आफूले चाहेको ठाउँमा भोट हाल्छौँ, त्यो नागरिकको सार्वभौम अधिकार हो। सरकार जो भए पनि सरकार पेसाकर्मीहरूको, आम मानिसको पक्षमा नउभिने प्रचलन पुरानै हो। त्यसकारण त्यो सरकारलाई बिउजाउन, त्यो सरकारलाई ठाउँमा ल्याउन, लाइनमा ल्याउन, बाटोमा ल्याउन हामी आन्दोलनमा छौँ।
नागरिकको माग मुद्दा सम्बोधन गर्नको लागि जितेर न संसद बन्ने हो, त्यसो भए योग्यता माथि नै प्रश्न हो, क्षमता।
हजुर, होइन, योग्यताको कुरा गरेका छैन, हामीले इमान्दारीको कुरामा उठाइरहेका छौँ। आज हामीले नयाँ माग उठाएकै छैनौँ। हिजो 75, 78 र 80मा भएका सहमति अक्षरशः पालना गरेर विद्यालय शिक्षा ऐन जारी हुनुपर्छ भनेका छौँ। नयाँ कुनै माग मुद्दा उठेको छैन। 81-82को आन्दोलनले पनि जम्मा एउटा कुरा उठाएको थियो, विगतमा भएका सहमति सम्बोधन हुने गरी विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गरियोस्, त्यति हो। हामीले नयाँ माग उठाएका छैनौँ, उठाउँदैनौँ पनि, तर पुराना सहमति राज्यले पालना गर्नुपर्छ, ती सहमतिमा टेकेर विद्यालय शिक्षा ऐन जारी हुनुपर्छ।
अब तपाईँका शिक्षकहरूले नै भनेको कुरा म बताउँदैछु, सोध्दैछु है तपाईँलाई।
हजुर,
नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले शिक्षकहरूलाई उधारो सम्झौता गरेर ललिपप दिएर फर्काइदिनु भयो रे, हो?
त्यो यहाँको प्रश्न होला, हाम्रा शिक्षकहरूले त्यसो भनेका छैनन्। त्यो हिजो भएको आन्दोलन र हिजो भएका सहमतिहरूमा सबै शिक्षकहरूले गर्व गरेका छन्। राज्यको बेइमानीको कारणले मात्रै माग मुद्दाहरू सम्बोधन नभएका हुन्। अब राज्यलाई हामी ठिक ठाउँमा ल्याउँछौँ। केही माग मुद्दाहरू ऐनबाट सम्बोधन भएर गएका छन्, केही छुटेका छन्, छुटेकालाई समावेश गर्छौँ, बिग्रेकालाई सुल्टो बाटोमा ल्याउँछौँ, त्यो खालको दबाब निर्माण गर्छौँ। र नेतृत्वमा रहने मान्छे पनि शिक्षकै हो, कर्मचारी हो। आम शिक्षक साथी र कर्मचारी र नेतृत्वमा हुने शिक्षक कर्मचारी बीच कुनै भिन्नता छैन। उहाँलाई जुन घाउ दुखेको छ, मेरो हृदयभित्र पनि त्यही घाउ दुखेको हुन्छ। त्यसैले हामी अभिन्न छौँ। सबै शिक्षक साथीहरू महासङ्घको काम गराइप्रति, अहिले हिजो सञ्चालन भएको आन्दोलनप्रति र अब हामीले जुन ढङ्गले जुन निष्ठाका साथ अगाडि लागेका छौँ त्यसप्रति विश्वास गरिरहेका छन्, गर्व गरिरहेका छन्।
कि गर्छौँ कि मर्छौँ, कि जित्छौँ कि बित्छौँ भन्ने त्यो नारा लिएर उत्रिएका शिक्षकहरू आज कुनै मुद्दाहरू सम्बोधन भए कुनै भएनन्, तपाईँ आफै भन्नुभएको छ। त्यसो त तपाईँले उठाएका मुद्दा नै गलत हुन्छन्, किन स्वीकार्न सक्नु भएन?
होइन, हिजो हामीले त्यसो भने कि जितिन्छ कि बितिन्छ भनेका थियौँ, त्यो अहिले पनि छ। हामीले भएका सबै माग मुद्दा सम्बोधन गरेर ऐन जारी गर्न सकियो भने जितिन्छ, जारी गर्न सकिएन भने बितिन्छ। जितिन्छ बितिन्छ त अहिले पनि लागू छ।
जित्दै नजिती बितियो भने चाहिँ
होइन, त्यस्तो त हुनै सक्दैन। हामीले आंशिक जितिसकेका छौँ, त्यसकारण बित्ने सवाल भनेको हामी बित्ने स्थितिसम्म पनि आन्दोलन गर्छौँ भने त कमिटमेन्टको सवाल। हामी बित्छौँ, राज्यले जित्छ, हामी बित्छौँ भनेको होइन। हामी त्यो बिन्दुसम्म पनि आन्दोलन गर्छौँ, हामीलाई मेटाउने बिन्दुसम्म पनि, बित्ने बिन्दुसम्म पनि हामी आन्दोलनको मोर्चामा खड्छौँ र अघि लाग्छौँ भनेर पो बोलिया हो त।
फेरि
त्यसलाई त्यो भाष्यलाई त्यही ढङ्गबाट बुझिदिन अनुरोध गरेँ।
अब दोस्रो चरणको आन्दोलन तपाईँहरू विभिन्न दलको कार्यालय धरना गर्दै हुनुहुन्छ, त्यस पहिलो चरण, अब दोस्रो चरण के हुन्छ त्यसो भए?
दोस्रो चरण होइन, यो पहिलो चरणको आन्दोलन हो। दोस्रो चरणको कार्यक्रम अब हामी राष्ट्रिय समिति बस्छौँ, त्यसपछि हामी आन्दोलनका कार्यक्रम सार्वजनिक गर्छौँ। यो हुन्छ भनेर अहिले भन्नु राष्ट्रिय समितिको काममा हस्तक्षेप गरेको ठहर छ। अध्यक्षले त्यसो गर्ने सुविधा मलाई छैन।
यसको मतलब विगतमा भन्दा अझै सशक्तले जान सक्छ महासङ्घ?
तर म एउटा कुरा भन्छु, अब हुने आन्दोलन अहिलेको घाउ हिजोको भन्दा धेरै कचल्टिएको छ, धेरै दुखेको छ। हिजो केही आशाका ठाउँहरू पनि थिए, अब त्यस ठाउँहरू पनि कतिपय बाटाहरू उपसमितिको बाटो बन्द भएको छ, समितिको बाटो बन्द भएको छ, आशाका बाटाहरू क्रमशः बन्द हुँदै आएको हुनाले अहिले शिक्षकहरू झन् आक्रोशित छन्, झन् पीडित छन्। त्यसैले अबको आन्दोलन भनेको मुद्दाले हुने हो, आक्रोशले हुने हो, पीडाले हुने हो। त्यसैले हिजोको भन्दा आजको आन्दोलन कडा हुन्छ।
तर कडा त भन्नुहुन्छ कि 79 80 ती वर्षहरूमा पनि यस्तै भन्दै आउनुभएको थियो, यो वर्ष त झन् महिनौ दिनसम्म कडा कडा गर्नुभयो, गर्नु त भयो कि
भएन त, भयो नि, भयो नि, भयो नि। होइन, 75को भन्दा आन्दोलन 78मा ठुलो भयो, 78 भन्दा 80मा ठुलो गऱ्यौँ, 80मा भन्दा 81 82मा ठुलो गऱ्यौँ, अब झन् 82मा आन्दोलन।
हो। तर बारम्बार उधारो सम्झौतामा टारिदिनु भयो तपाईँले।
होइन, यसो छ, सम्झौता भनेको हरेक सम्झौता उधारो नै हुन्, कार्यान्वयन भएपछि हाताहाती हुने हो, हरेक सम्झौता उधारो हुन्छन्। अहिले कार्यान्वयनको प्रक्रियामा छौँ, केही कार्यान्वयनमा आएका छन्, केही आउँदैछन्, छुटेकालाई फेरि गराउँछौँ।
तर अहिले गोल्डेन चान्स थियो त, बजेट बनाउँदै थियो, असार लागिरहेको थियो, तर तपाईँहरूले छोडिदिनु भयो।
होइन, त्यो त गरिरहेका छौँ, छोडेका छैनौँ, हामीले छोड्दैनौँ त्यत्रो।
अब कुन ढङ्गले जानुहुन्छ त्यसो भए? देशभरका शिक्षक फेरि काठमाडौँ केन्द्रित उतार्नुहुन्छ तपाईँ सडकमा?
अनि त्यो कुरा अहिले मैले भन्दिनँ, किनभने निर्णय हुनै बाँकी छ। निर्णय हुनभन्दा अगाडि कुरा गर्नु भएन। हामीले आन्दोलनको कुरा
विश्वास त दिलाउनु पर्यो नि त शिक्षकहरूलाई।
पनि त उधारो गर्नु भएन नि, निर्णय भएपछि गर्नु पर्यो। तर यति कुरा भन्छु साङ्केतिक रूपमा, हिजोको भन्दा कडा आन्दोलन हुन्छ।
जे होस्, पार्टीको कुनै लोभमा शिक्षक महासङ्घ फसेको परेको भन्ने त होइन नि, छ यो त दोधार छ नि, शङ्का उपशङ्का उब्जिरहेका छन्।
पार्टीसँग हामीलाई होइन, पार्टीसँग नेपाल शिक्षक महासङ्घको अध्यक्षको रूपमा, हामी पदाधिकारीको रूपमा सबै पार्टीसँग हामी समदूरीमा छौँ। कुनै पनि पार्टीसँग हाम्रो कुनै विशेष प्रकारको सम्बन्ध छैन, त्यो कुरा हामी राख्न पनि चाहँदैनौँ।
त्यसो भए तपाईँले उठाएका मुद्दा माग पुरा नहुन्जेलसम्म निरन्तर खटिनुहुन्छ।
निरन्तर लडिन्छ, सबै पार्टीसँग लडिन्छ, सरकारसँग लडिन्छ, राज्यसँग लडिन्छ। कोसँग लड्ने त म त्यहीँ लड्ने हो नि, हामी लड्छौँ।
लक्ष्मी किशोर सुवेदी लगायतको यो टिम हार खाँदैन, मान्दैन।
हार खाने त हामीलाई सुविधा पनि छैन, हार खाने ढङ्गबाट हामी उठेकै छैनौँ।
हस्, धन्यवाद।
जस्तो सर 62-63को जनआन्दोलन 19 दिन चल्यो, त्यसलाई पनि मात खुवाउने गरी यहाँहरूले आन्दोलन गर्नुभयो। पहिलो चरणको आन्दोलन 62-63को आन्दोलनले राज संस्था ढाल्यो, तर अहिलेको सरकारले तपाईँले त्यत्रो आन्दोलन गर्दा पनि नसुन्नुको कारण चाहिँ के लाग्छ तपाईँले?
होइन, हामीले अब 28 सालको ऐन ढाल्दैछौँ त। यो शिक्षक आन्दोलन त राजनीतिक परिवर्तनका लागि भएको थिएन नि त। जेका लागि हुन्छ, तपाईँले मकै काट्ने मान्छेलाई सखुवाको बोट ढालिनुहोस् भन्नु भएन नि, मकै काट्दा मकै ढाल्ने हो, सखुवा काट्दाखेरि सखुवा ढाल्ने हो।
होइन, जस्तो भन्नु खोजे 19 दिने आन्दोलनले
त्यसकारण अहिलेको आन्दोलन ऐनका लागि थियो, अब 28को ऐन हामी ढाल्दैछौँ, 2-4 दिनमा ढल्दैछ, अनि नयाँ र उन्नत ऐन ल्याउँदैछौँ। छुटेका विषय फेरि पनि छुट्यो भने हामी संशोधनको आन्दोलन पनि त उठाउन सक्छौँ नि। ट्रेड युनियन आन्दोलन त कहिल्यै सकिँदैन, कहिल्यै बन्द हुँदैन नि। हामी हार्ने सुविधा पनि छैन, हामी हार्दैनौँ पनि, त्यो कमिटमेन्टका मान्छे नै होइन। हामी यति प्रतिबद्ध भएर लागेका छौँ। शिक्षक कर्मचारी साथीको यस्तो ठुलो साथ छ, हामी जित्ने युद्धमा लागिरहेका छौँ, जित्छौँ।
जस्तो पटक पटक तपाईँहरू आन्दोलन बसिरहँदा पनि सरकारले त सुनेको छैन, तपाईँ अझै आन्दोलन गर्छु भन्नुहुन्छ। कति कति चरणसम्म आन्दोलन?
नसुने कसरी भन्नुहुन्छ? तत्क्षण शिक्षक आन्दोलनलाई मात्रै सम्बोधन गर्न मन्त्री परिषदको बैठक बसेको छ। 9 बुँदा उहाँहरूले ल प्रेस मिट गरौँ अनि हामी मन्त्री परिषदमा जान्छौँ भनेर प्रस्ताव ल्याउनु भएको थियो माननीय शिक्षा मन्त्रीले।
हामीले भन्यौँ त्यसो नगरौँ, तपाईँ मन्त्री परिषदमा गएर निर्णय गरेर आउनुहोस् अनि प्रेस मिट गर्छौँ भनेर तत्कालीन मन्त्री परिषदको बैठक बसेर निर्णय गरेर आएपछि हामीले प्रेस मिट गरेका छौँ। शिक्षक आन्दोलनलाई सम्बोधन गर्नका लागि संसदको अधिवेशन अगाडि सारिएको छ, मन्त्री परिषदको तत्क्षण बैठक बसेको छ, दलहरूका बिचमा यस्तो रस्साकसी चलिरहेका छ, संसद समितिभित्र त्यत्रो ठुलो छलफल र द्वन्द्व चलिरहेको छ। त्यो सबै हाम्रो दबाबका कारणले हो नि।
कतै आन्दोलन सामान्य बनाउनको लागि हो कि तपाईँहरूलाई आशा देखाइदिएको, त्यो पनि बुझ्न सकियो नि त।
होइन होइन, त्यस्तो होइन, हामी झुकिँदैनौँ, हामी स्थितिको मूल्याङ्कन गर्छौँ। सबै शिक्षक र यसको नेतृत्व पनि परिस्थिति मूल्याङ्कन गर्ने क्षमता छ, बुझ्ने क्षमता छ। हामी स्थिति आकलन गरिरहेका छौँ। जे गर्दा नेपालको विद्यालयको शिक्षाको सर्वोत्तम हित हुन्छ, विद्यालय विद्यार्थी शिक्षक कर्मचारीको सर्वोत्तम हित हुन्छ, तिनै अभियान लिएर हामी अगाडि आउँछौँ।
यहाँले भनेअनुरूप अब आन्दोलनमा जानुपर्ने जस्तो अवस्था जस्तो सिर्जना हुँदैन। अब।
अहिले म त्यसो भनिहाल्दिनँ। प्रतिनिधि सभा र राष्ट्रिय सभाले राम्रोसँग मुद्दाहरू सम्बोधन गरेर ल्यायो भने आन्दोलन रहर र लहरको विषय होइन, आन्दोलन गाह्रो विषय हो। हामी आन्दोलनमा आउन चाहँदैनौँ, वास्तवमा हामी विद्यालयमा रहन चाहन्छौँ, तर बाध्यता परिस्थितिले सिर्जना गर्यो भने हिजोको भन्दा ठुलो आन्दोलन गर्छ।
धन्यवाद अध्यक्षज्यू। यसपछि यो धरना कार्यक्रममा पार्टीको तर्फबाट केही कुरा राखिदिनु हुन म महामन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। शिक्षक महासङ्घका अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, महासचिवज्यू, पदाधिकारीज्यूहरू, सम्पूर्ण शिक्षक गुरुवर्गहरू, केही अगाडिसम्म विद्यार्थीहरूको आन्दोलन हामीले मजाले सुनेको, जानेको, बुझेको कुराहरू हो। विद्यार्थीहरूले आफ्नो हक अधिकारका कुरा मात्रै नभइकन समग्र राष्ट्रिय समृद्धिका कुराहरूमा पनि आवाजहरू उठाउँदै हिँड्ने र विशेष गरी अब देशको सुशासन समृद्धिको लागि आवाजहरू उठाएर विद्यार्थीहरू सडकमा आएको कुरा हाम्रो बिचमा नौलो थिएन। र पछिल्लोचोटि मलाई याद छ, हामी यही प्राङ्गणमा चाहिँ शिक्षक महासङ्घको चाहिँ आन्दोलनमा मसँगै त्यतिखेर शिशिर खनालज्यू पनि हुनुहुन्थ्यो। आज पनि मैले चाहिँ हाम्रो पार्टीको पूर्व मन्त्रीज्यूहरूलाई समय के कसो छ भनेर बुझ्न खोजेको थिएँ। तालिका अलिकति व्यस्त भएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ आउन सक्ने स्थिति रहेन। तथापि मैले आज पार्टीको तर्फबाट यो शिक्षक महासङ्घको दोस्रो चरणको भन्ने लाग्छ मलाई, दोस्रो चरणको आन्दोलनको आज छैटौँ दिन राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा चाहिँ आउनुभएको छ। र यो विद्यार्थी र शिक्षकको मैले किन जोडेको भने त्यो विद्यार्थीहरूले गरिराख्ने आन्दोलन अहिले शिक्षकतिर पनि सरेको देखिन्छ। कारण के छ भने समग्र देशको सुशासन समुन्नतिमा शिक्षकहरूको असाध्यै ठुलो योगदान छ। किनभने राम्रो जनशक्ति उत्पादन हुनको लागि चाहिँ हामीले एकहोरो चाहिँ कक्षा कोठाको पढाइको मात्रै कुरा गरेर हुँदैन, हैन। योसँग जोडिएका पूर्वाधारका कुराहरू, सेवा सुविधाका कुराहरू, त्योसँग सम्बन्धित आकर्षणका कुराहरू, हैन, वृद्धि विकासका कुराहरू, यो सबै चिज जोडिएको हुन्छ। र सबै चिजमा राज्यले ध्यान दिनुपर्ने कुरामा चुकेको कारणले गर्दाखेरि शिक्षकहरू चाहिँ अघिल्लो पटक 29-30 दिन आन्दोलन गरेर चाहिँ हामीले सर्वत्र चाहिँ एउटा चाहिँ दबाबको स्थिति सिर्जना गर्दाखेरि चाहिँ सही ढङ्गबाट चाहिँ विशेष गरी यो विद्यालय शिक्षा ऐनलाई लिएर आउने सन्दर्भमा सरकारले गर्नुपर्ने नेतृत्वदायी भूमिका कहीँ कहीँ चुकेको हो भन्ने हामीलाई लाग्छ। त्यतिखेर शिक्षा मन्त्री, पूर्व शिक्षा मन्त्रीले चाहिँ एकजनाले राजीनामा दिएर अर्को शिक्षा मन्त्री आउनुभएको र त्यो बिचको कुरा मैले धेरै भनिराख्नु परेन। र हामीले पनि पार्टीको हिसाबले हाम्रो संसदीय फाँटदेखि लिएर सबैतिर आफ्नो कुराहरू राखिराखेका छौँ। कति चिजहरू एकैचोटि हामीले भन्दैखेरि चाहिँ सबै उपलब्धिहरू हासिल नहुन पनि सक्छ। क्रमागत चिजहरूमा अघि यहाँले यो चाहिँ ध्यानाकर्षण पत्र पढ्दै गर्दाखेरि राख्नुभएका कुराहरू क्रमागत पनि हुन सक्छन्, तर त्यो चिजलाई कसरी राज्यले चाहिँ एउटा प्लान गर्छ भन्ने चिज स्पष्ट रूपमा भनेर चाहिँ अलिकति गृह कार्य गरेर यसरी गर्न सकिन्छ, यसरी गरौँ भन्ने हिसाबमा र दलहरूलाई पनि त्यसमा सहमत गराउने कुरा चाहिँ सरकारकै जिम्मेवारीमा पर्छ।
वास्तवमा सरकारले त्यो जिम्मेवारी लिने हो भने शिक्षक महासङ्घ यसरी पार्टीको कार्यालयहरू पुगिराख्नु पर्दैन थियो, मलाई त्यस्तो लाग्छ, हाम्रो पार्टीलाई पनि त्यो लाग्छ। र हामीले सबैभन्दा बढी उठाएको कुरा पनि के हो भने यसरी चाहिँ नेतामा चाहार्नु पर्ने, दलमा चाहार्नु पर्ने, शीर्ष नेता चाहार्नु पर्ने अवस्थाले नै हाम्रा धेरै चिजहरूलाई दलीयकरण पनि गरिराखेको छ। त्यो कारणले दलीयकरण पनि अन्त्य हुने गरी राज्यले नै त्यसको सम्पूर्ण जिम्मेवारी लिएर अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा हाम्रो स्थापनादेखि आजको मितिसम्म चाहिँ एकै मत रहेको छ र त्यसैमा हामी अगाडि बढिराखेका छौँ। तथापि चाहिँ हाम्रो बुझाइलाई निखार गर्ने कुरा, चाहिँ सम्बन्धित विषयवस्तुहरूमा हामीले छलफल गर्ने कुरा, त्यसमा नयाँ विचारहरू चाहिँ निर्माण गर्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी सदैव तयार छ र त्यो कुरामा हामी अगाडि बढी पनि राखेका छौँ। आजको दिनमा चाहिँ विशेष गरी सार्वजनिक विद्यालय शिक्षाको गुणस्तरको कुराहरू गरिन्छ, त्यो सँगसँगै त त्यसका चाहिँ मापदण्डको कुराहरू, सेवा सुविधाका कुराहरू, त्यसका चाहिँ मूल्याङ्कनका विधिका कुराहरू, यो सबै चिजहरू पर्नु पनि पर्थ्यो होला। लामो समयसम्म चाहिँ सेवा आयोग नखोल्ने, त्यस पछाडि ढिलो गरेर खोल्ने, अरू यो विविध समस्याहरू चाहिँ समाधान गर्ने कुरा सरकारको र दलहरूलाई चाहिँ सहमतिमा लिएर आउने कुरा पनि सरकारको भएको कुरा हामीले यसमा धेरै छलफल गरिराख्नु पर्ने अवस्था छैन। र यो दोस्रो पटकको चाहिँ आन्दोलनभन्दा अगाडि सरकारले जुन हिसाबको प्रतिबद्धता गरेर चाहिँ यो कानुन लिएर आउने कुरा चाहिँ गरेको थियो, त्यसमा पनि हाम्रो त के छ भने चाहिँ यो दलका प्रमुख सचेतकहरूले हस्ताक्षर गरेर होइन, त्यहाँ चाहिँ सरकारले नै हामी चाहिँ प्रयास गर्छौँ, जति सक्दो छिटो ल्याउने प्रयास गर्छौँ भनेर आन्दोलनकै दौरानमा यहाँहरूसँग चाहिँ गरेका बाचाहरू कार्यान्वयनको लागि सुरु गर्नु पर्थ्यो। र राम्रोसँग काम गर्ने हो भने त यो आन्दोलनहरू पनि त गरिराख्ने कसैको रहर होइन, होइन? त्यो कारणले गर्दाखेरि हामी सबैले बुझेकै कुरा छ। र पछिल्लो समय चाहिँ समयहरू कम दिने, विशेष त चाहिँ दलका चाहिँ सरकारमा रहेको दलको शीर्ष नेताहरूले समय दिएर गर्न सकिने कुरालाई यसरी गरौँ र नसकिने कुरालाई चाहिँ यसरी तालिकामा राखेर हामी यसरी गर्न सक्छौँ भन्ने हिसाबमा लिएर आएको भएदेखि आज यो हुनु चाहिँ यसरी आन्दोलनमा हजुरहरू हिँड्नु पर्थ्यो जस्तो मलाई लाग्दैन। हजुरहरू हिँड्दै गर्दाखेरि यसको कति क्षति छ भन्ने चिज हामीले सामान्य आकलन पनि गर्न सक्छौँ। यो अहिले सङ्ख्याको हिसाबले हजुरहरू प्रतिनिधिमूलक हुनुहुन्छ, तर यसको प्रभाव त हरेक विद्यालयमा परेको छ। हरेक विद्यालयमा पर्नु भनेको हरेक बच्चामा परेको छ, हरेक बच्चामा पर्ने भनेको हरेक अभिभावकमा परेको छ। यो 2-4 करोडको कुरा, 2-4 अरबको क्षति मात्रैको कुरा छैन। यहाँ चाहिँ यो चाहिँ मुलुकै बन्ने कुरामा चाहिँ यसले असर गर्ने यो कुराहरूमा हाम्रो ध्यानाकर्षण भएको छ। त्यो कारणले पनि गम्भीर रूपमा यो विषयवस्तुहरूमा हाम्रो पार्टीको तर्फबाट हामीले सदनमा राखेका कुराहरू अथवा चाहिँ समितिमा राखेका कुराहरूमा पनि कहीँ कतै हामीले चाहिँ त्यो कुरामा छलफल गर्नुपर्छ भने हामी तयार पनि छौँ। त्यो हामीले राखेको अडान चाहिँ यो अडानै हो, यसमा हामी अरू कुरा केही सुन्दै सुन्दैनौँ यस्तो कुरा पनि होइन, किनभने यो चाहिँ विकास क्रममा हामीले धेरै चिजहरू चाहिँ परिमार्जन गरेर जानुपर्छ। यो कुरा पनि हामीलाई राम्रोसँग थाहा छ। कति चिजहरू अहिले परिमार्जन गर्न सकिन्न, केही समयमा गर्नु पर्ला, केही समयमा लागू गर्नु पर्ला। यो कुरामा हामी असाध्यै चाहिँ चिन्तित छौँ र लगभग चाहिँ यो पछिल्लो समय चाहिँ लामो चाहिँ चलेर आन्दोलन चलेर जुन एउटा प्रतिबद्धता भएको छ त्यसमा अहिले सरकारमा चाहिँ सरकारले विशेष गरी शिक्षा मन्त्रीले र दलहरूसँग पनि कुरा गरेर यसलाई छिटोभन्दा छिटो समाधानतर्फ लानुपर्छ र शिक्षक महासङ्घको आन्दोलनमा राखिएका विषयवस्तुहरूलाई सम्बोधन गर्नतर्फ जानुपर्छ। पार्टीको तर्फबाट अघि यहाँहरूले चाहिँ ध्यानाकर्षण गराउनु भएको विषयवस्तु जस्तै हामी सदनमा पनि हाम्रा कुराहरूलाई राम्रोसँग राख्ने, छलफलहरू गर्ने, केही कुराहरू छन् भने त्यसमा फेरि परामर्श गरेर जाने कुरामा हामी प्रतिबद्ध छौँ र यो कुरा म पार्टीको संसदीय दलसम्म पुर्याउने र त्यहाँ आवश्यक निर्देशन दिने कुरा पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। नमस्कार।
धन्यवाद महामन्त्रीज्यूलाई। यसपछि यो धरना कार्यक्रमलाई आफ्नो छोटो मन्तव्यसहित यहीँ समापन गरिदिनु हुन श्रद्धेय महासङ्घका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्रीज्यू, सहअध्यक्षज्यू, पदाधिकारी साथीहरू, आबद्ध सम्बद्ध संस्थाका अध्यक्षज्यूहरू, महासचिवज्यूहरू र सबै धरनाकारी साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू र यो पार्टीमा विभिन्न तहमा नेतृत्व गर्ने आदरणीय नेतागण, सबभन्दा पहिले म धन्यवाद दिन चाहन्छु जुन आतिथ्य र बसाइ व्यवस्थापन गरिदिनु भयो त्यसका लागि महामन्त्री कविन्द्र बुर्लाकोटी सहित पार्टीलाई म धन्यवाद दिन चाहन्छु। हामी आन्दोलनमा छौँ, अहिले पहिलो चरणका आन्दोलनमा छौँ। धेरै मान्छेहरूको बुझाइ, शिक्षक कर्मचारीहरू आफ्ना पेसागत माग मुद्दाहरू सम्बोधनका लागि आन्दोलनमा छन् भन्ने छ, तर हाम्रो आन्दोलन विद्यार्थी, विद्यालय, शिक्षक, कर्मचारी एकअर्कामा अभिन्न छन्, यिनीहरूलाई छुट्याएर हेर्न मिल्दैन। त्यसैले यो आन्दोलन भोलिको उन्नत विद्यालय शिक्षाका लागि हो, गुणस्तरीय विद्यालय शिक्षाका लागि हो। त्यो नेपालका सार्वजनिक सामुदायिक विद्यालयलाई उन्नत र गुणस्तरीय बनाउने एउटा महाअभियानमा हामी छौँ। हाम्रो आन्दोलनको खास रूप, खास उद्देश्य, खास लक्ष्य भनेको त्यो हो। र यो क्रममा नेपाली शिक्षक कर्मचारीका न्यायिक मुद्दाहरूका पक्षमा उभिदिन, मद्दत गरिदिन पनि म महासङ्घको तर्फबाट औपचारिक रूपमा पनि हार्दिक आग्रह गर्न चाहन्छु। हामीले सार्वजनिक रूपमा अभिव्यक्तिहरू पनि सुनेका छौँ। सार्वजनिक अभिव्यक्ति सुन्दाखेरि शिक्षालाई उन्नत गराउनुपर्छ, शिक्षा पेसालाई आकर्षक बनाउनुपर्छ भन्ने खालका अभिव्यक्तिहरू पनि यहाँहरूबाट आएका छन्। ती अभिव्यक्तिलाई हामीले धन्यवाद दिन चाहन्छौँ। तर सँगै मैले एउटा कुरा के भन्नुपर्ने हुन्छ भने संसदमा यो दलबाट प्रतिनिधित्व गर्ने हुने माननीय सांसदहरू विशेष गरिकन समितिमा गर्दाखेरि उहाँहरूका अडानहरूले, उहाँहरूले राखेका अभिव्यक्तिले नेपाली शिक्षक कर्मचारीले अत्यन्त धेरै अपमान बोध गरेका अभिव्यक्तिहरू पनि हामीले सुनेका छौँ। यहाँहरूलाई होइन जस्तो लाग्छ भने ती यथेष्ट प्रमाणहरू हामीसँग छन्, हामी भिडियो रेकर्डहरू पनि उपलब्ध गराउन सक्छौँ। त्यस्तो नगरिदिनेतर्फ पनि सचेत गराइदिन पनि म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु। त्यसैले लोकतन्त्र अहिले त हामी एउटा उन्नत शासन व्यवस्था लोकतन्त्र अन्तर्गत छौँ। लोकतन्त्रमा बलियो हुन, लोकतन्त्र परिमार्जित हुन, लोकतन्त्र समृद्ध हुन पेसाकर्मीहरूको ट्रेड युनियन अधिकार पनि समृद्ध हुन जरुरी छ। पेसागत आन्दोलन पनि बलियो हुन जरुरी छ। पेसागत आन्दोलनले लोकतन्त्रलाई बलियो गराउँछ। संविधानको धारा 34 को उपधारा 3 ले दिएको अधिकार विरुद्ध समेत अभिव्यक्ति दिएको हामीले भेटेका छौँ। त्यसकारण त्यो खालका अभिव्यक्तिहरू अब गएका कुरा त सुध्रिने अवस्था रहँदैन। अब संसदमा छलफल हुँदैछ, राष्ट्रिय सभामा छलफल हुँदैछ। यो दल एउटा नयाँ दल, एउटा भविष्य छ भन्ने ढङ्गले राजनीतिक क्षेत्रमा दाबी गरेर अगाडि आइरहेको दल, युवाहरूले प्रतिनिधित्व गर्ने दल अझ उदार भएर पेसाकर्मीको पक्षमा अडियोस् भन्ने हामीले चाहेका छौँ। त्यो खालका अभिव्यक्ति राख्दिन पनि संसदीय दल मार्फत, पार्टी मार्फत आफ्ना सांसदहरूलाई सुसूचित गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु। र हामी अहिले पहिलो चरण वास्तवमा जानकारीमूलक प्रचारात्मक आन्दोलनमा छौँ। अब हामी चाहन्छौँ हामी दोस्रो चरणको आन्दोलनमा प्रवेश गर्न नपरोस्। आन्दोलन रहरको कुरा होइन, लहरको कुरा होइन, यो त बाध्यताको उपज हो। हामी त हाम्रा विद्यार्थीहरूलाई अध्यापन गरेर विद्यालयमा हाँसेर रहन चाहन्छौँ, हँसी खुसी साथ रहन चाहन्छौँ। तर राज्य बारम्बार आफूले गरेका सहमति तोडेर हामीलाई पटक पटक आन्दोलनमा आउन हामीलाई बाध्य पारिरहेको छ। र दोस्रो चरणको आन्दोलन अब हामी चाँडै सार्वजनिक गर्दैछौँ। प्रतिनिधि सभाका कसरी के ढङ्गले छलफल हुन्छ, त्यसले कस्तो खालका कुराहरू अगाडि सार्छ। अहिले हाम्रा केही माग मुद्दाहरू सम्बोधन भएका छन्, त्यसप्रति हामी आभारी छौँ। तर धेरै माग मुद्दाहरू छुटेका छन् र केही माग मुद्दाहरू उल्टो बाटो हिँडेका छन्। उल्टो बाटो हिँडेका माग मुद्दालाई सही बाटोमा ल्याउन र छुटेका माग मुद्दाहरूलाई समावेश गरेर प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट आवश्यक परिमार्जन भएर शीघ्राति शीघ्र ऐन जारी होस् भन्ने पक्षमा हामी छौँ। र हाम्रो यो अभियानलाई साथ दिन फेरि एकपटक हार्दिक अनुरोध गर्दै आजको यो पार्टीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र धरनामा संलग्न सबै आदरणीय साथीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै।
9 बुँदे निर्णय गरेको थियो भने शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका मान्य सभापति एवं सत्तारूढ प्रमुख पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमालेका संसदीय दलका माननीय प्रमुख सचेतकहरूले संयुक्त रूपमा विगतका सहमतिलाई मध्यनजर गरी 2082 असार 15 गते भित्र विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाबाट पारित गराउने लिखित प्रतिबद्धतामा हस्ताक्षर गर्नुभएको थियो। त्यही आधारमा सोही दिन नेपाल शिक्षक महासङ्घले चालु आन्दोलन स्थगित गरेको थियो। यसरी सहमति भए पनि एकातर्फ त्यसबेला भएको मन्त्री परिषदको 9 बुँदे निर्णय अझै कार्यान्वयनमा आएको छैन भने अर्कोतर्फ तोकिएको मितिमा प्रतिनिधि सभाबाट विद्यालय शिक्षा विधेयक पारित हुन पनि सकेन। हस्ताक्षरित समय तालिका गुजारेर भर्खरै समितिले आफ्नो प्रतिवेदन प्रतिनिधि सभामा पेश गरेको छ।
समितिको प्रतिवेदन आम शिक्षक कर्मचारीको भावना र हिजो भएका मुख्य सहमतिप्रति ध्यान नराखी तयार गरिएको प्रतीत हुन्छ। त्यति मात्र होइन, विद्यालय शिक्षा विधेयकमाथि समितिमा छलफल चलिरहँदा विगतका गौरवयोग्य आन्दोलन र त्यही बलमा भएका सहमतिप्रति पटक पटक अपमान र अपहेलनाका अभिव्यक्ति समेत प्रकट हुन गए। भोलिको उन्नत र गुणस्तरीय विद्यालय शिक्षाका आवश्यकता र चुनौती एवं आम शिक्षक कर्मचारीको अपेक्षाप्रति समितिमा आवश्यक गम्भीरता प्रदर्शन हुन सकेन। विद्यालय शिक्षाको लागि अनिवार्य समाधान हुनुपर्ने मूलभूत समस्याप्रति प्रतिवेदन बेखरो मात्र रहेन। शिक्षक कर्मचारीको संविधान प्रदत्त ट्रेड युनियन अधिकारप्रति समेत असहिष्णु देखियो। प्रतिनिधि सभामा संशोधित सहित दर्ता भएको विधेयकमा सहमति भएका कुनै कुरा आएनन् भन्ने हाम्रो भनाइ होइन। सहमतिमा भएका केही विषयहरू सम्बोधन भएका छन्, तर शिक्षक कर्मचारीका मुख्य सरकारका मुद्दा र विगतका सहमतिमा रहेका थुप्रै विषयहरू अझै सम्बोधन हुन सकेका छैनन्। अस्थायी प्रकृतिका शिक्षकको स्थायित्वका लागि तोकिएको आन्तरिक परीक्षाको प्रतिशत सहमति 75% आन्तरिक अनुसार नहुनु, गोल्डन ह्यान्डसेक अन्तर्गत दिइने रकम कति भनी किटा नहुनु, अस्थायी शिक्षकको आवधिक बढुवाको प्रबन्ध नहुनु, निवृत्तिभरण प्रयोजनका लागि सम्पूर्ण अस्थायी अवधिको गणना नहुनु, म्याद सकिएका अध्यापन अनुमति पत्रको म्याद थप्ने कुरा नसमेटिनु, शिक्षकको विभागीय कारबाहीको व्यवस्था सहमति अनुसार नगरिनु, विद्यालय कर्मचारीको पद र वेतन सुनिश्चित नहुनु, बालकक्षा शिक्षकको पद र सेवा सुविधा सुनिश्चित नहुनु, संस्थागत विद्यालयका शिक्षकको सेवा सुविधा र पेसा सुरक्षाको उचित प्रबन्ध नगरिनु, सहमति विपरीत अन्यायपूर्ण र अव्यवहारिक सरुवा प्रणालीको व्यवस्था ल्याइनु, पेसाकर्मीको सहमति र त्यस्तै कुनै आकर्षक प्रस्ताव बिना शिक्षक दरबन्दी स्थानीय तहमा हस्तान्तरण गर्ने प्रबन्ध गर्नु, राष्ट्रिय प्रचलन विपरीत र सम्बन्धित पेसाकर्मीको स्वीकृति बिना शिक्षकलाई राष्ट्रिय क्याडरबाट स्थानीय क्याडरमा रूपान्तरण गर्ने षड्यन्त्र गरिनु, स्वीकृत दरबन्दीमा कार्यरत अस्थायी करार शिक्षकका लागि आन्तरिक प्रतिस्पर्धाको व्यवस्था नगरिनु, सिकाइ अनुदान शिक्षकको कोटा स्वीकृति दरबन्दीमा रूपान्तरण नहुनु, प्रधानाध्यापकको ट्रेड युनियन अधिकारमा हमला गरिनु, नेपाल शिक्षक महासङ्घको सहज सञ्चालनमा बाधित गरिनु, सोझै प्राथमिक द्वितीय र निम्न माध्यमिक द्वितीय नियुक्त भएका शिक्षकको पद क्रमशः निम्न माध्यमिक र माध्यमिक तहमा समायोजनको व्यवस्था नहुनु, पुनर्बहाली भएका द्वन्द्व पीडित शिक्षकले सेवाबाट बाहिरिनु चाहेमा बीचको अवधि गणना गरी उपदान वा निवृत्तिभरण दिन सक्ने व्यवस्था नहुनु, शिक्षण सेवामा प्रवेश गर्ने पाउने उमेर सहमति अनुसार 40 वर्ष प्रस्तावित नहुनु, शिक्षण काउन्सिलको व्यवस्था नहुनु, राष्ट्रिय परीक्षा बोर्डमा महासङ्घको प्रतिनिधित्व नहुनु लगायत अन्य थुप्रै महत्त्वपूर्ण विषयहरू सम्बोधन नभएका देखिन्छन्। यसबाट आम शिक्षक कर्मचारी अत्यन्त आक्रोशित भएका छन्। त्यसैले सम्बोधन हुन छुटेका सबै विषयहरू सहमति अनुसार सम्बोधन गर्न हामी जोरदार माग गर्दछौँ। अझै पनि प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट नमिलेका विषयहरू संशोधन गरी यो विधेयकलाई विद्यालय विद्यार्थी र शिक्षक कर्मचारी मन्त्री बनाउन सकिने अवस्था छ। यसका लागि अधिकतम पहल तथा पक्षीकरण गरी अविलम्ब ऐन जारी गराउन पहल गरिदिन हुन यहाँको ध्यान आकर्षण गराउँछौँ। स्मरण रहोस्, आन्दोलनका कार्यक्रम सार्वजनिक भइसकेका छन्। अहिले हामी प्रारम्भिक चरणको प्रचारात्मक आन्दोलनमा छौँ। अब प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट संशोधन भई सहमति बमोजिमको ऐन जारी हुन आवश्यक छ। अन्यथा नेपाल शिक्षक महासङ्घ दोस्रो चरण अन्तर्गत अत्यन्त कडा कार्यक्रम लिएर आन्दोलनमा उभिने कुरा प्रश्न पार्न चाहन्छौँ। यो आन्दोलनको आँधीबेरीबाट सिर्जना हुन सक्ने जटिल परिस्थितिप्रति सरकार नै जिम्मेवार हुने कुरा समेत जानकारी गराउँछौँ। अन्तमा विगतका सहमतिमा टेकेर अग्रगामी विद्यालय शिक्षा ऐन जारी गराउन यो पार्टी सक्रिय भूमिका अदा गरिदिन फेरि पनि यहाँको गम्भीर ध्यान आकर्षण गराउँछौँ। लक्ष्मी किशोर सुवेदी अध्यक्ष, तुलाबहादुर थापा महासचिव। पहिलो चरणका आन्दोलनका कार्यक्रमहरू। 1, 2082 भाद्र 6 गते पत्रकार भेटघाट मार्फत आन्दोलनको जानकारी सार्वजनिक गर्ने हामीले यो सम्पन्न गरिसक्यौँ। 2082 भाद्र 9 गते सम्माननीय प्रधानमन्त्री, माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री समक्ष तथा राजनीतिक दलका प्रमुख सचेतकहरूलाई ध्यान आकर्षण पत्र पेश गर्ने यो सम्पन्न भइसक्यो। 3, 2082 भाद्र 11 गतेदेखि 20 गतेसम्म केन्द्रमा सबै राजनीतिक पार्टीका कार्यालयहरूमा ध्यान आकर्षण पत्र बुझाउने र त्यही दिन 2 घन्टा प्रतिनिधिमूलक धरना गर्ने हामी छैटौँ दिनमा यो यहाँ उपस्थित भएका छौँ। र 4 2082 भाद्र 13 गते शुक्रबार सबै पालिका 753वटा पालिकाहरू र भाद्र 15 गते आइतबार सबै जिल्लाका समन्वय इकाइमा प्रतिनिधिमूलक उपस्थितिमा ध्यान आकर्षण पत्र बुझाउने र 2 घन्टा धरना दिने। सुबका 9वटा जिल्लाहरू बाँकी छन्, आज धरना दिने र यो ध्यान आकर्षण बुझाउने काम सुबमा आज चलिरहेको छ। र 6 2082 भाद्र 21 गते दोस्रो चरणका कार्यक्रम सार्वजनिक गर्ने। यो चरणमा अवरोधात्मक विरोध प्रदर्शन लगायतका कडा कार्यक्रमहरू ल्याइने भनेर हामीले यो कार्यक्रमलाई पनि सार्वजनिक गरेका छौँ। यो ध्यान आकर्षण पत्रलाई पार्टीका श्रद्धेय महामन्त्रीज्यूलाई हस्तान्तरण गरिदिन हुन श्रद्धेय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।